साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, सानादेखि ठुला पार्टीसम्म यो समानुपातिकको विषयलाई लिएर रोइलो छ, भाँडभैलो सुरु भएको कुरा बाहिरिएको छ। त्यसमध्ये अब थोरै भोट ल्याएर थोरै सिट प्राप्त गर्ने श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीदेखि रासोपासम्म यो कलह सुरु भएको भन्ने सुनिन्छ। यो समानुपातिकको विषयमा किन पुरानै दलको झल्को नयाँमा पनि देखियो र हर्क साम्पाङ समेत आजित भएर चाहिँ रोइलो गरिराखेका छन्, दिमाग नखानु भात खानुहोस् भनेर सम्झाइराखेका छन् सामाजिक सञ्जालबाट। यो सबै कुरा जो नयाँ भनियो, नयाँ चाहिँ उही भन्ने मात्रै नयाँ, प्रवृत्ति चाहिँ सबै एकै खालको भन्ने खालको मेसेज सुरुमै गइराखेको छ। यो कस्तो खालको कुरा हो डाक्टर साहब? नयाँ किन नयाँ हुन, नयाँपन दिन सकिराखेका छैनन्?
सबभन्दा ठुलो कुरो समानुपातिकको जुन किसिमले निर्वाचन आयोगले तपाईँलाई यो महिलामा यति, खसारेमा यति, अथवा दलितमा यति, थारूमा यति, मुस्लिममा यति, होइन, त्यस पछाडि त्यो त्यसरी भने जुन लिस्ट दिन्छ नि उसले, त्यो लिस्ट दिने बारेमा धेरैले बुझेकै छैनन्। यो चाहिँ जसरी भोट यसरी हाल्नुपर्छ भनेर जुन सिकाउँछ नि निर्वाचन आयोगले, समानुपातिक चाहिँ यसरी हुन्छ चयन भनेर एउटा भिडियो बनाएर विज्ञापन पहिलेदेखि हाल्नु पर्थ्यो। त्यसो भइसकेपछि त्यो अहिले हर्क साम्पाङका साथीहरू जो मलाई चाहियो मलाई चाहियो भन्ने हुन्छ नि त, ए यो नियम रहेछ, यो अनुसार म पर्दैन भन्ने उनीहरूलाई अनुभूति भएपछि बोल्दै बोल्दैनन् नि। अब निर्वाचन आयोगले त गरेन गरेन, हर्क साम्पाङले पनि मेरो दिमाग नखानुहोस् भात खानुहोस् भनेर लेख्नुभन्दा भात त मान्छेले भातै खाइरहेको छ नि, दिमाग खानु किन खाएको छ भने उहाँहरूलाई त्यो कसरी चयन हुन्छ थाहा छैन। त्यही भएर उहाँहरूले थाहा नपाएको कुरा त दाबी गर्नु त पाइयो नि त। त्यो तपाईँ के भन्छ क्रिकेट गेममा बेला बेला दाबी गरेर हुन्छ नि, आउट गर भनेर आउट भनेर कराउँछन्, तर उसले दिँदैन, कुनै बेला दिन्छ क्याप्टनले त अथवा त्यो रेफ उसले जसले त्यहाँबाट उ गर्छ। त्यस्तै हामी त अब ऊ त हर्क साम्पाङ त के हुने भने नि अभिभावक न हुन्। उहाँले किन उनीहरूले त्यो मलाई चाहियो भनेर बोले त भन्दाखेरि उहाँहरूले मैले कराएर बोल्यो भने पाइन्छ भन्ने भएर बोल्यो होला, तर त्यहाँ त पाइँदैन। अनि त्यो उहाँले के गर्नु, उहाँका विज्ञहरू अथवा हर्क साम्पाङको पार्टीका सल्लाहकारहरू जो हुनुहुन्छ अथवा उहाँका जो पार्टीभित्र त्यो वकिलहरू कसलाई राख्नुभएको होला होइन, अधिवक्ताहरू, उहाँहरूले पनि यस्तो नियम छ, त्यस अन्तर्गत हामीले पाएको जम्मा चारवटा हो, चारवटा मध्ये तिनवटा हामीले प्रत्यक्षमा सातवटा भयो, यसो सातजना मध्ये 33% महिला पुऱ्याउनुपर्छ। फर्स्ट 33% महिला भन्ने बित्तिकै सातजनामा कति पर्यो त? तपाईँले हेर्नुभयो भने छजनामा दुईवटा हुन्थ्यो, सातजना हुने भने तिनवटा त पुऱ्याउनै पर्यो होइन, अलिकति बढ घटाउनु त भएन नि त। भने तिनजना महिला दिनुपर्ने भयो हामीले भनेपछि अब त्यो महिला कहाँबाट दिने भन्ने कुरो त दलितबाट महिला एकजना दिनै पऱ्यो, अहिले दलित कोही छैन, एउटा मूल निवासीबाट महिला दिनै पऱ्यो, एउटा खसाएर एउटा महिला दिनै पऱ्यो, अब तिनवटा महिला सक्यो। हेर्नुहोस् है, मूल निवासी एउटा दलित एउटा खसारेबाट दियो भने त्यसको पनि कोटा भयो, उसको पनि भयो। अब बाँकी रह्यो अरू समुदायका मानिसहरू, तपाईँले अब जम्मा कतिवटा एउटा सिट बाँकी रह्यो, एउटा पुरुष दिनु पऱ्यो। अब त्यो पुरुष कसलाई दिने भन्ने कुरामा ठिक छ, मधेसमा टोटलमा 9,000 10,000 मात्रै समानुपातिक भोट आयो, यसपालि तपाईँहरू नलिनु भने उनीहरूले हुन्छ भन्छन् होला होइन। मधेस, मुस्लिम, थारू यो सबैलाई तपाईँले अहिले थाती राखिदिनुहोस् यसपालि। तर अब तपाईँले हेर्नुहोस् त्यो भोट जुन आएको छ, लाल किल्लाहरू तोड्दै आएका भोटहरू छ त्यहाँनिर, त्यो भोटको हकदार को त भन्दाखेरि एउटा मूल निवासी नै जो एक नम्बरमा छ पुरुषबाट, त्यसलाई दिनु पर्यो। भनेपछि पुरुषबाट एउटा मूल निवासी जो छ एक नम्बरमा, उसले ग्यारेन्टी दिनुहोस्, अब त्यहाँ नाउँ हेर्नुहोस्, मेरो सल्लाह है त्यहाँ। अनि त्यो तिनवटा महिला राख्दाखेरि एउटा मूल निवासीबाट पहिलो हाल्नुहोस्, खसारेबाट पहिलो हाल्नुहोस् र दलितबाट पहिलो हालिदिनुहोस् महिला। यदि चारजना रोइलो सक्यो, यति गर्नुपर्ने बाध्यता छ क्या मलाई भनेर भन्दै त ए त्यसो पो हो भन्छ नि त मान्छेलाई, चुप लागिहाल्छ नि। अनि टाउको नखानुहोस् भात खानुहोस् भनेर भन्नुपर्छ र होइन, यो त विचार गर्नु पर्यो कि अब यसो यसो गर्न सकिन्छ। यो तर्क मैले जुन दिएँ नि हो, यही तर्क उहाँ मैले त बोल्ने मिल्यो, म त कर्मचारी मान्छे हेर्नुहोस्, तर यसरी बोलिदिएर उहाँले फेसबुकमा हालिदिनु भएको भए यो कारणले यसरी छ, त्यसरी यसरी गर्ने चारजना हामी यसरी नियुक्ति गर्दैछौँ है। किन दुईवटा महिला पनि हुन सक्थ्यो क्या, तर यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने छ भने दुई तिहाई छ भने दुई तिहाई भने मात्र त 33% हो नि त होइन र? 33% महिला पुऱ्याउनु भनेको त 6 जना भएको भए त 2 जनाले सल्टिहाल्थ्यो, तर 7 जना भएपछि 1 जना बढ्यो भने बित्तिकै अनि पर्सेन्टेज कम देखाउनुभन्दा बरु एउटा थप दिएर मैले नै बरु 3टा नियुक्ति गरिदिनु सक्यो लफडा। त महिला पनि फेरि के त भने एउटा दलित चाहिँ प्रतिनिधित्व हुनैपर्छ भने दलित महिलाबाट एउटा दिनुहोस् कि पुरुषभन्दा दलित महिलाबाट दिनुहोस् भन्न खोजेको मैले त्यो, किनभनेदेखि महिला पनि कोटा पुरा भयो, दलित कोटा पनि पुरा भयो। अनि अर्को एउटा खस आर्यबाट महिला दिनुहोस् भने त किन खस आर्यको त्यो पुरुष पनि पुरा भयो, महिला पनि त्यसैले पुरा गर्यो। तेस्रो मूल निवासीबाट दिनुहोस्, सेता मगुराली मध्येबाट कसैलाई दिनुहोस् होइन, त्यो पनि महिला दिनुहोस्। र एउटा बाँकी रहेको पुरुष चाहिँ तपाईँले हेर्नुभयो भने भोटको जुन ट्रेन्ड छ त्यो चाहिँ मूल निवासीकै यसपालि हक लाग्छ। पुरुष एउटा बाँकी रहन्छ, त्यो मूल निवासीको जसको एक नम्बरमा राख्नुभएको छ जनजातिबाट उसैलाई, आदिवासीबाट उसैलाई एक नम्बरमा दिनुहोस्। अब लिस्ट भयो त अहिले म भनिदिन्थेँ, मसँग लिस्ट छैन यहाँ, तर फल्ना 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 यी 4 जना हुन सक्छन्। जतैसुकै ठुलो हिसाब गरेको नि हामी त पत्रकारिता तपाईँलाई संविधान सभाको चुनाव बेलादेखि नि संविधान सभाको रिपोर्टिङ कसरी गर्नुपर्छ भनेर म पढाउन बिर्तामोड पनि गएर पढाएको छु। हेर्नुहोस्, धनुषा, महोत्तरी, सिराहा कति ठाउँमा गएर पढाएँ, कति ठाउँ त्यो हामीलाई त्यो सिलेक्सन गर्ने टेक्निकहरू पनि सबै सोध्थे क्या पत्रकार साथीहरूले। यस्तो भयो भने यो सङ्क्रमण के अरे कसरी यो एकल सङ्क्रमणीय भनेको के हो भनेर सोध्थे होइन। पहिलेदेखि थाहा थियो नि त, अब धेरै पत्रकारले थाहा भइसक्यो। सुरु सुरुमा समग्र बताउँदाखेरि नयाँ टेक्निक थियो नि त, मिश्रित निर्वाचन प्रणाली भएको थियो, अनि यो के हो भनेर सबै कुरा बुझेर अनि जानुपर्थ्यो हामी पढाउनलाई। अनि सबै बुझिसकेपछि मैले चट्ट हेरेँ, अहिले त्यो यही उपाय छ, अर्को उपाय हर्क साम्पाङजीसँग छैन, त्यसैले कसैले रोइलो नगरिदिनु होला। जसले रोइलो गर्नुभएको छ उहाँको एक नम्बरमा आदिवासीबाट छ भने महिलाको उहाँको पर रोइलो गर्नै पर्दैन, उहाँले पाउनुहुन्छ होइन। अब तर एक नम्बरमा छैन, 10 नम्बर 11 नम्बर छ, मलाई नै चाहियो भने त त्यो चाहिँ सुरुमा नबुझेर हो। उहाँलाई चाहिँ के भने तपाईँले उहाँलाई थाहा नपाएर त्यसो भन्ने हुन्छ, उहाँ अनुशासित मानिस हो, बोल्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ, जिब्रो लटपटिन्छ, त्यसैले यो एकपल्ट बोलेको मिस्टेक गरेर बोल्यो भन्दैमा कारवाही गरिहाल्ने काम चाहिँ नगर्नु होला। हर्क साम्पाङजी, तपाईँले क्लियर भनिदिनुहोस्, एउटा महिला दलितबाट दिन्छु, एउटा दिन्छौँ हामीहरू सहमत, दलित एउटा पनि उपत्नी, एउटा महिला मूल निवासीबाट पाइहाल्ने भए, एउटा महिला खसारेबाट दिने भयो र एउटा पुरुष हुन्छ त्यो हामी मूल निवासीबाट दिन्छौँ। यसपालि मधेसले यसपालि हक नमागोस्, किनभने मधेसमा 10,000 भन्दा बढी समानुपातिक भोट आएको छैन भने उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, भोट दिनुपर्ने रहेछ भन्ने हुन्छ। यति भइसक्यो त होइन र भने त तपाईँलाई पनि कस्तो लाग्यो यति कुरा गर्दा त? अब त्यसमध्ये को को छ एक नम्बर आफै विचार गर्नु भनेपछि खस आर्य महिलामा एक नम्बर को हुनुहुन्छ, दलित महिलामा एक नम्बरमा को हुनुहुन्छ, आदिवासी महिलामा एक नम्बरमा को हुनुहुन्छ र आदिवासी पुरुषको एक नम्बरमा को हुन्छ, यही चारजनाको नाम त्यहाँ आउनेवाला छ। अरू भनेको एउटा के खुरापत हुनसक्छ भनेदेखि मूल निवासीलाई एक नम्बरवालाले होइन भयो, हामीले एक त्यसमा पनि 3 जना जित्नु भएको छ उसमा प्रत्यक्षमा, एउटा खस आर्यबाट हाल्यो नि त पुरुष चाहिँ भन्नु पनि सक्नुहुन्छ। उहाँहरूले आफै सहमति गरेर एक नम्बरवालाले मलाई चाहिएन उहाँलाई पनि दिनुहोस् भनेर भनिदियो भने सुनमा सुगन्ध भयो। होइन, मधेसले 9,000 10,000 ल्याए मात्रै भन्दा किन एकपल्ट एउटा बिउ रोपिदिउँ नि त, त्यो चाहिँ बरु मधेसलाई दिउँ, मधेस एक नम्बरमा को छ त्यसलाई दिउँ भन्दा पनि भयो। यो त के अरे समझदारीको कुरा न हो।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो।
हजुर,
हर्क साम्पाङकै अहिले सबैभन्दा जटिलता उहाँले आफैले फेसबुकमा हालेको हुनाले त्यहाँ छ भन्ने डाक्टर साहबले एउटा सुझाव दिनुभयो।
कति मैले सहज रूपमा मैले बताइदिएँ।
अब अर्को प्रसङ्ग डाक्टर साहब, यो अब बन्ने सरकारमा राष्ट्रपति भन्दा पनि प्रधानमन्त्री, राष्ट्रपतिले चाहिँ दलहरूसँगै भाग खोजेको भन्ने चर्चा आइरहेछ, प्रधानमन्त्रीले पनि राजसभासँग भाग खोजेको सुशीला कार्कीले भन्ने खालका चर्चाहरू पनि आइरहेका छन्। विशेष गरी अर्थमन्त्रीमा दाबी चाहिँ सुशीला कार्कीको छ भन्ने खालका कुराहरू आइरहेका छन्। यो चर्चालाई कसरी हेर्नुहुन्छ र अब सरकार गठनको बारे जे खालका चर्चाहरू आइरहेका छन् त्यसलाई कसरी निहाल्नु भएको छ डाक्टर साहबले?
सबभन्दा पहिले त त्यहाँ सुशीला कार्की र राष्ट्रपतिको राष्ट्रिय सभाको सदस्यको लागि चाहिँ दाबी गरेको भिन्नै कुरा हो, तर मन्त्रीमा उहाँले दाबी गर्नु भने त अधिनायकवाद हो नि त, उहाँ दुइटैले मान्नु गर्नु पाउनुहुन्न। त्यो अल इन अल जो प्रधानमन्त्री हुन्छ उसलाई राख्न दिनुपर्छ। बालेन्द्र प्रधानमन्त्री नै हो हाम्रो भनेर डिपी अर्यालले भनिसकेपछि अब म त्यसमा विवाद गर्न चाहन्न, किन डिपी अर्यालले नै पहिले पहिले त घुमाएर हेर्नुपर्छ, पढ्नुपर्छ, मैले अध्ययन गरेको छैन भन्थे। अहिले चाहिँ होइन, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नै हो भने भनिदिइसकेँ, मलाई क्लिपहरू पठाइदिइसकेँ साथीहरूले। अब सर अब चाहिँ धेरै विवाद नझिकिदिनु होला, अब डिपी अर्यालले नै भनिसक्यो, बरु डिपी अर्याल चाहिँ अहिले मलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री दिए हुन्थ्यो भनेर गएका छन् भनेर कुरा आइसकेपछि मन्त्री खाने अधिकार त उनलाई छ, उपाध्यक्ष हुन्, जे मन्त्रालय खोज्छन् त्यो मन्त्रालय दिनुपर्छ एउटा उपाध्यक्षलाई। त्यो चाहिँ बालेन्द्रजीले पनि एउटा आफ्नो नैतिकता देखाउनुहुन्छ। अब यसो भइसकेपछि के देखिन्छ भनेदेखि त्यहाँनिर अब हामीले के गर्नुपर्छ, संविधानमा के व्यवस्था छ, उनीहरूको घोषणापत्रमा के छ र उसले कसरी बनाउँछन् भन्ने कुरामा यसो मुख्य जानुपर्छ। बालेन्द्र प्रधानमन्त्री हुन्छन्, उनीहरूको विधानमा मिस्टेक छ, किन विधानमा सबै साधारण सदस्यले भोट हाल्ने भनेको छ, त्यो नेपालको संविधान अनुसार मिल्दैन। सांसदहरू जो जितेका छन् समानुपातिक र तिनीहरूमध्ये एउटा भोट हालेर सभामुख चयन गर्नुपर्छ, त्यो उनीहरूले आफ्नो विधानमै चेन्ज गर्नुपर्छ, नत्रमा संविधान विपरीत हुन्छ। सुरुमै उनीहरूको संविधान दर्ता गर्नेमा निर्वाचन आयोगले त्यो चेन्ज गर्न लाउनु पर्थ्यो, निर्वाचन आयोगले गर्नु मिस्टेक गरेर त्यहाँनिर निर्वाचन आयोगले यो चाहिँ नगर भन्नु पर्थ्यो, अथवा पछि अब अद्यावधि गरेको त्यहाँ निर्वाचनमा नलगे पनि हुनसक्छ, यिनीहरूले पनि धेरै पटक चेन्ज गरे रहेछन्, केन्द्रीय कमिटीबाट नलगे पनि हुनसक्छ। हामीले हेर्नै पाएको छैन त कहाँबाट हामी चेन्ज गर्ने सुझाव दिने सर भन्यो भने त फेरि निर्वाचन आयोगले त्यो पनि हो भन्नुपर्ने हुन्छ। अब त्यो भित्र त मैले पुगेको छैन, तर निर्वाचन आयोगले के बुझ्नु पर्यो, हामीले अहिले डाउनलोड गरेर जुन हेरिरहेको छौँ राजसभाको विधान, त्यो विधानमा के छ भनेदेखि सभामुख चयन गर्ने नियम नेपालको अथवा विश्वकै प्राकृतिक नियमअनुसार छैन, त्यो अप्राकृतिक नियमअनुसार सभामुख चयन छ। के अरे संसद दलको नेता चयनको कुरा, संसद दलको नेता साधारण सदस्यबाट कहीँ हुने हो र होइन नि त, त्यो घुमाएर। अब तर के छ, केन्द्रीय कमिटीको बैठक बसेर उनीहरूले आजैभोलि बैठक बसेर त्यो धारा चेन्ज गरेर त्यो विधान दफा चेन्ज गरेर संसदहरूभित्रैबाट सांसदहरूभित्रैबाट गर्ने भन्ने नियम बनाउन सके। त्यस पछाडि एउटा निर्वाचन समिति हुन्छ, अनि एकजना नोमिनेसन मात्रै बालेन्द्रले गर्छन्, बालेन्द्र निर्विरोध भए उनी हाम्रो संसद दलको नेता हुन् भनेर राष्ट्रपतिलाई पठाउने बित्तिकै त्यो राष्ट्रपतिले पाएको एक घन्टाभित्रमै प्रधानमन्त्रीमा नियुक्त गरे हुन्छ। अब राष्ट्रपति ढिलो हुँदैन, अब राष्ट्रपतिले कहिले पठाउँछ भन्ने कुरा हो। अब अहिले त के छ भने 3 दिन म्याद छ, के अरे उसले दिएको निर्वाचन आयोगले समानुपातिकको लागि लिस्ट दिनु भनेर अहिले दिइरहेको छन्। त्यसबाट कसै कसैले फेरि तलमाथि पारेर देलान्, कुनै हुन्छ नि सङ्ख्या नपुग्ने खालको हुनसक्छ। त्यस्तो बेला फेरि एक दिन लाग्ला टाइम, यो चेन्ज गर्नु यो चेन्ज गर्नु भन्लान्, धेरै लाग्यो भने 4 दिन भनेपछि हिजोदेखि 3 दिन सुरु हो, हिजो 28, आज 29, भोलि 30, 3 दिन त्यो भयो। एक दिन गजाङ गुरगुन लाग्छ, चैत्र 1 गतेसम्म सक्यो। चैत्र 1 गते साँझमा राष्ट्रपतिलाई लगेर बुझायो भने पनि अथवा चैत्र 2 गते लगेर राष्ट्रपतिलाई बुझायो भने पनि त्यही बिचमै चैत्र 1 गते 2 गते बिचमै 30 गते नै उनीहरू पनि केन्द्रीय कमिटी बसेर आफ्नो चाहिँ संसद दलको नेता चयन गर्ने चेन्ज परिवर्तन यतातिर राष्ट्रपतिलाई उसले बुझाउने बित्तिकै त्यो चाहिँ पाएको भयो नि त, उनीहरूले सबै प्रमाणपत्र पाउँछन् समानुपातिक वालाहरूले। त्यो पाइसकेपछि अनि समानुपातिक र गएर टोटल को भने संसद दलको बैठक ठ्याक्क बस्ने राष्ट्रपतिको अनि उसलाई चयन गरिदिने सर्वसम्मतिबाट भनेपछि त्यस पछाडि के हो, 2 गते 3 गते त राष्ट्रपतिले पठाउनु पाइहाल्यो यिनीहरूले। राष्ट्रपतिले 3 गते लिइसकेपछि 3 गते अथवा 4 गतेसम्ममा गर्न सक्छन् यदि उनीहरूले विधान संशोधन गरेर सांसदहरूभित्रबाट सभामुख चयन गरे, के अरे संसदको नेता चयन। तर फेरि होइन हाम्रो विधानमा त यस्तो छ, केन्द्रीय के अरे देशभरिका सबैले भोट हाल्नुपर्छ भनेर अर्को रोइलो गऱ्यो भने, नाटक गऱ्यो भने त्यो 3-4 दिन 5 दिन पनि जान सक्छ हेर्नुहोस् होइन। अब जे होस्, अब के गर्छन् थाहा छैन। तर अब बालेन्द्र शाह प्रधानमन्त्री 99% ग्यारेन्टी भइसक्यो, 1% छुल्याहरूले केही गर्यो भने भिन्दै कुरा हो। तर बालेन्द्र शाह हुने बित्तिकै अब उनीहरूको विधानमा के छ भने उनीहरूको माग के छ भने 100वटा प्रतिबद्धता पत्रमा 18 जना मात्रै मन्त्री बनाउने भनेको छ, 25बाट घटाएर 18 गर्छ भने त
अझ 15को तयारी गर्दैछन् बालेन भन्ने आइरहेछ।
अहिले त त्यो त छ। त्यसपछि 18 भए पनि ल 15 भए पनि आधा कम्तीमा उनीहरूले के गर्नु पऱ्यो भने सांसदहरूलाई मन्त्री नबनाउने उनीहरूको विधान बनाउनु खोज्दैछन्, संविधानमा चेन्ज गर्नुपर्छ भनेर घोषणापत्रमा लेखेका छन्। यसको मतलब भने ट्रायलको रूपमा अहिले तत्कालको लागि 6 महिनाभित्र संविधान संशोधन गर्न सक्छन् भन्ने विश्वास गरेर हामीले आधा त तिमीहरू अहिले ट्रायलमा हाल नि त स्वतन्त्र खालको गैर सांसदहरूलाई आधा तिमीहरूले हाल, आधा कस्तो हाल तिमीहरूले, पहिले उनीहरूले हाल्ने कुरा गरिदिन्छु म। केपी ओलीलाई हराउने मान्छे प्रधानमन्त्री भयो भने महेश बस्ने हराउनलाई सञ्चार मन्त्री बनाइदिनुहोस् होइन। त्यो महासचिव हो कि के भन्ने छ त्यो शङ्कर पोखरेल,
विष्णु शङ्कर पोखरेल, विष्णु पौडेल,
विष्णु पौडेल, यिनीहरूलाई हराउनेहरू जो छन् तिनीहरूलाई ल्याएर अर्को मन्त्री बनाइदिनुहोस् होइन। त्यस पछाडि आएर तपाईँले के गर्नुहोस् भनेदेखि गगन थापालाई हराउनेलाई पनि ल्याएर बनाइदिनु पऱ्यो मन्त्री, अमरेश सिंहलाई। मैले भनेको ठुल्ठुलालाई हराउनेहरूलाई दिनुभयो भने के भने अलिकति त्यहाँनिर मान्छेले पनि हाम्रो भोट ठिक भेले भन्छ त, हाम्रो भोट ठिक भयो भन्छ नि त होइन। अब त्यस पछाडि बाँकी रह्यो अब म जो निष्पक्ष स्वतन्त्रतिर भन्छ नि, राजनीतिक के अरे पार्टीको नभए पनि त्यस्तो आधा दिनु भन्दाखेरि आधा भन्दा तपाईँ 6वटा 7वटा दिनुहुन्छ नि त, 15वटा पुग्दा त। त्यसमा के हुन्छ, एउटा डाक्टर विपिन अधिकारी अथवा डाक्टर भीमार्जुन आचार्य दुईजना जो छन् संविधानविदहरू हुन् क्या, संविधानमै उसो गरे। तपाईँ संविधान संशोधन गर्ने प्रक्रियामा जाँदै हुन्छ भने कानुन मन्त्रीमा यी दुईवटा मध्ये कसैलाई एउटा राख्नुहोस्, तपाईँहरूको वाहवाही हुन्छ है फेरि त्यहाँनिर हेर्नुहोस्। त्यो अर्को त्यो यज्ञराज भन्नेलाई ल्याएन भने फेरि त्यसैले कतिपल्ट तपाईँलाई मुद्दा हराएपछि तपाईँले यसमा नि फेरि गरेर के सक्दैन, के एउटा के यज्ञ नीति भने के भनेर नि, तिनले काम छैन, तिनले धेरैपल्ट असफल गरिदिइसकेको छन्। त्यसैले राख्ने हो भने भीमार्जुन आचार्य, डाक्टर विपिन अधिकारी यसरी राख्नुहोस्। परराष्ट्र मन्त्रीमा डाक्टर सूर्य ढुङ्गेल जस्तो व्यक्ति जसले राष्ट्रपति रामवरण यादवको राजनीतिक सल्लाहकार भएर बस्दाखेरि भारतसँग गरेको सम्बन्ध, चीनसँग अथवा युरोपियन युनियनसँग, अमेरिकासँग जुन भू राजनीति बुझेर त्यसअनुसार जुन व्यवहार गर्न जुन सल्लाह दिन्थे, पर्फेक्ट सल्लाहहरू त्यहाँ हुन्थ्यो। हेर्नुहोस् है, अहिले पनि तपाईँले अस्ति जेनजी आन्दोलनको बेलामा जेनजीको मागहरूको ड्राफ्ट गरिदिने बेलामा उहाँले सहयोग गरेर कान्तिपुर उहाँको इन्टरभ्यू आएको थियो। हेर्नुहोस्, सुशीला कार्कीले बेला बेलामा बोलाएर सल्लाह लिने होइन, आर्मी चिफहरू भने त्यस्तो खालको व्यक्तित्व जो चाहिँ के भने पहिले यस गईसँग संविधान बनाउने बेला हुन्थ्यो, फेरि यस गईसँग संविधान बनाउँदा उहाँसँगै हुन्थ्यो उहाँ त्यही टिममा। त्यति मात्रै होइन, मानव अधिकार आयोग पनि भएर अस्ति राजीनामा दिनु लोभी पापी पनि होइन फेरि, किनभने के अरे राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुँदा खाँदाको छोडेर रिटायर के अरे बस्नुभएको छ। त्यस्तो व्यक्तिहरूलाई तपाईँले परराष्ट्र मन्त्री बनाउनु भयो भने क्या गजब हुन्छ। त्यस पछाडि गृहमन्त्री कसलाई बनाउने भन्ने हुन्छ। अब राजु पाण्डे छन् यहाँ तयार भएर बसेको हेर्नुहोस् होइन, अथवा होइन डिपी अर्यालले मै लिन्छु उप प्रधानमन्त्री गृहमन्त्री ठिकै छ दिनुहोस्, तर उसलाई त्यसो राज्यमन्त्रीमा राख्नुहोस्, राजु पाण्डेलाई गृह राज्यमन्त्रीमा होइन, यसरी हुन्छ नि त, मिलाउन सकिन्छ नि त। अब तपाईँले त्यो गर्नुभयो भने अथवा एकजना हुनुहुन्छ डाक्टर वीरेन्द्र यादव भन्ने मान्छे, तपाईँहरू चिन्नुहुन्न, तर उहाँ चुरे संरक्षण योजनाको डाइरेक्टर भएर काम गरिसक्नु भएको राम्रो अनुभव भएको व्यक्ति वन मन्त्रीमा राख्यो भने उहाँले वनलाई त यस्तो राम्रोसँग लानुहुन्थ्यो नि। तर त्यो विद्वत्ता प्रयोग गर्नलाई यिनीहरूले त्यस्तो मान्छेलाई खोज्नुहोस् होइन, त्यो तराईको पनि हुन्छ, तराईतिर पनि विज्ञ मान्छे चाहियो। अब त्यसरी लानुभयो भने एउटा भयो। अब नत्र तपाईँले के गर्नुहुन्छ, स्वास्थ्य मन्त्री कसलाई बनाउने, भगवान कोइरालालाई रिक्वेस्ट गर्नुहोस् होइन, तपाईँ आइदिनुहोस् भनेर हेर्नुहोस् नि कहाँबाट कहाँ जान्छ। ए यिनीहरूले यसरी पनि ल्याइरहेको छ। डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ होइन, डाक्टर सुरेन्द्र केसीलाई एउटा मन्त्रालय दिनु, उहाँले के अरे सही मान्छेलाई सही ठाउँ भन्नुहुन्छ, right man in right place भन्नुहुन्छ होइन। त्यो मात्रै गऱ्यो भने तपाईँले के हुन्छ भने यो सरकारको व्हाइट अब के अरे what height पनि बढ्छ र होइन गैर सांसदलाई पनि मन्त्री बनाउनु सफल हुँदो रहेछ है भन्ने एउटा सन्देश जान्छ। 6 महिनाभित्र संविधान राम्रो मेसेज जान्छ, यसरी जान्छ।
राम्रो राम्रो मेसेज जान्छ। यसरी जाने हो भने राम्रो मेसेज जान्छ।
अब यो कुरा त हामीले बालेन्द्रजीलाई सुनाइदिने हो। अब बालेन्द्रजीले कसलाई ठिक पार्नु भएको छ, अब सेनापतिबाट कसैलाई मध्ये कुनैलाई प्रधान सेनापति भएका मध्ये नै कसैलाई ल्याएर रक्षा मन्त्री बनाउनुहोस्, सेनासँग तपाईँको रिलेसन राम्रो छ बालेन्द्रजीको होइन। यो सबै कुरा गर्दाखेरि र राष्ट्रपति पनि अब सधैँ खिचखिच गर्ने मान्छे राखेर काम छैन, दुई तिहाई पुगिहालेछ। राष्ट्रपति नि पनि तपाईँले नयाँ न्यू फ्रेस राख्नुहोस्। त्यसको लागि के भन्छु म, सन्दुक रुइत भन्ने एकजना हुनुहुन्छ उहाँहरूको नजिक, अथवा अहिलेको सुशीला कार्की हुनुहुन्छ, हेर्नुहोस् है, दुईजना मान्छे त उहाँहरूको लागि पर्फेक्ट व्यक्तिहरू हुन्छ नि त। तपाईँले अर्को मैले देखेको छु राष्ट्रपति भविष्यमा राष्ट्रपति हुन सक्ने व्यक्ति भनेको मैले मधेसीलाई पनि कहिलेकाहीँ खोजेँ, सिक्केलाल बौद्धिक मान्छे हुनुहुन्छ, सिक्केलाल जस्तो व्यक्ति, जसले सुरेन्द्र लामालाई त्यहाँ मधेस प्रमुख बनाए, मधेसको प्रमुखै बनाए नि अस्ति, मधेस प्रदेशको प्रमुख बनाए अस्तिको यो यही आन्दोलनपछि त बनाएको त्यहाँ हेर्नुहोस् है त, उसले राजीनामा दिएपछि। यो सबै सिट साँझ किन यहाँनिर मूल निवासी जनजातिहरूलाई पनि ल्याउनु पऱ्यो। त्यसै मैले भनेको सन्दुक रुइतलाई ल्याउनुहोस् भनेर होइन। अब त्यसो किन सबैको यो त के भने हेर्नुहोस् 33% खसारेहरू छन्, 33% मधेसी छन् र 33% 34% चाहिँ मूल निवासी छन्। त्यसै अनुसारको सबैको साझा फुलबारी हो भनेर ल्याउन सक्नुभयो भने वाह बालेनजी हुन्छ। सभामुखमा आफ्नो राख्नुहोस्, उपसभामुखमा केमिस्ट्री मिल्ने हर्क साम्पाङको पार्टीको मान्छेलाई उपसभामुख अफर गर्नुहोस् होइन, त्यसपछि राम्रो हुन्छ नि त। अब त्यो कुराहरूमा जानुभयो भने हाम्रो पनि साथ रहन्छ। होइन भनेदेखि फेसबुकमा गाली गरिराख्ने मान्छेलाई ल्याएर राख्नुभयो भने फेरि हामीले के भन्छ, हामीले पनि एकपल्ट तपाईँलाई सोच्नुपर्ने हुन्छ। एक त तपाईँलाई त्यसै पनि आरोप लागेको छ, अमेरिकन डिजाइनमा स्थापित भयो, जबकि तपाईँले त्यत्रो गएर रिक्स लिएर केपी ओलीलाई लगभग 50,000 भोटले हराइदिनु भयो। तपाईँको त साहसलाई त हामीले सलाम ठोक्नै पर्छ बालेन्द्रजी। तर जियो पोलिटिक्स त जियो पोलिटिक्स हो, फेरि दुई तिहाई त 15 सालमा पनि ल्याएका थिए बिपीले, जियो पोलिटिक्स राम्रोसँग गर्न नसक्ने भएर के भयो त, 18 महिनामै चैट भयो, प्रधानमन्त्रीको पदको हैसियतले गर्दा थुनिदिए। त्यसैले दुई तिहाई भन्ने मात्रैले यो जियो पोलिटिक्सले हेर्दैन। अहिले युएनको बडापत्र हेरेर अमेरिका र इराक बिच के अरे इरान बिच युद्ध भइरहेको छैन। युएन बडापत्रमा त एउटा कुरा लेखेको त, नेपालको संविधानमा हेरेर यो हुन्छ भनेर नसोच्नुहोस्। संविधान पल्टाएर हेरेको भए त केपी ओली भाग्नै पर्दैन थियो बालुवाटारबाट।
होइन? त्यसो भएपछि तपाईँहरूले के विचार गर्नुहोस् भनेदेखि अब जे भयो भयो, अब नयाँ ढङ्गले मिलेर जाउँ भनेर तपाईँहरूले कसैमाथि रिस राग द्वेष नराखिकन अगाडि बढ्नुभयो भने सबैले देश विकास गर्न चाहेका छन्। जनता पनि देश, किन जनताले फेरि संविधान संशोधन गर्ने गरी दुई तिहाईको म्यान्डेट दिएको कारणले गर्दाखेरि संविधान संशोधनलाई पहिलो प्राथमिकता दिएर तपाईँ जानुपर्छ, ताकि मधेसको विभिन्न राजनीतिक पार्टीहरूले बेला बेलामा बोलिराख्ने कुराहरू पनि पुरा होस्। संविधान संशोधन गर्न हामीलाई उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो चाहिएन, हाम्रो बालेन्द्र नै काफी छ भनेर भन्ने सन्देश स्थापित गर्नु त पऱ्यो नि तपाईँले। त्यसो भएपछि तपाईँले त्यो गर्नुहोस्। तपाईँको पार्टीभित्र संहिता राख्ने कि नराख्ने भने आफैमा विवाद छ भनेर सुनिन्छ, दुईटाको दुईटा भनाइ राखेर यहाँ बाहिर गरेछन्। जसले संहिता हटाउनुपर्छ, बहुमत गएर हटाउँछु भन्नुभएको थियो, उहाँले तत्काल त्यो भनेको अर्थमन्त्री हुन खोजेका बौद्धिक गायक स्वर्णिम वाग्ले भन्छु म चाहिँ, उनले तत्काल हाम्रो यो भनाइ सुन्ने बित्तिकै संहिताप्रतिको तपाईँको धारणा के हो त्यसलाई सार्वजनिक गर्नुपर्छ। यदि तपाईँ संहिता खारेजी हो भने बालेन्द्रजीलाई मेरो अनुरोध छ, तपाईँले उसलाई अर्थमन्त्री बनाउनु पाउनुहुन्न। विचारै मिल्दैन, कसरी अर्थमन्त्री बनाउनुहुन्छ? फेरि उसले के गर्छन्, चारो हाले जस्तै मधेस प्रदेशलाई बजेट पठाइदिएलान् अर्थमन्त्रीले। फुक्का दिलले मधेस प्रदेशमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले मधेस प्रदेशलाई सबैभन्दा कम बजेट पठाइरहेछ केन्द्रबाट, अरू अरू प्रदेशमा धेरै पठाइरहेछ। मधेस प्रदेशका मुख्यमन्त्री हामीसँग कुरा गर्छन् नि त। अनि यसपालि त अब बालेन्द्र मधेसको छोरा प्रधानमन्त्री भएको भन्नेपछि त मधेसलाई बढी जाला भन्ने सोध्छन्, तर यी मधेस के अरे प्रदेशै खारेजी गर्नुपर्ने मान्छेलाई अर्थमन्त्री बनाउनु भयो भने त यिनले त फेरि सिला छ के सिना छ यस्तो गर्छ अलिकति थोरै। यो कुराबाट पनि एकदम तपाईँ क्लियर हुनुहोस्। मुख्य मुद्दाहरूमा नेपालको शासकीय स्वरूप चेन्ज गर्ने कुरामा बालेन्द्रजी, रविजी, डिपीजी र उपाध्यक्ष अर्को स्वर्णिम वाग्लेजी, यिनीहरूको बिचको सहमति हुनुपर्छ। बरु त्यो शासकीय स्वरूप चेन्ज गर्ने कुरामा प्रचण्डजीलाई पनि राख्नुहोस्, हर्क साम्पाङजीलाई पनि राख्नुहोस्, ज्ञानेन्द्र शाहीलाई पनि राख्नुहोस्, ताकि केही कुराहरूमा राष्ट्रिय सहमति गरेर अगाडि बढ्न सकियोस्। यदि चाहिँ गर्नै पर्छ हेर्नुहोस्, नत्र म फेरि
डाक्टर साहब, यो एउटा राम्रो सुझाव दिनुभयो। यसरी गर्दा नागरिक समाज पनि समेटियो, अहिलेको अपेक्षाहरू पनि जोडिने भए, नागरिकले दिएको अभिमतको एउटा सही सम्मान र निकासका लागि नागरिकको चाहना सम्बोधन गर्ने एउटा उपयुक्त अवसर र बाटो यो दुइटै खुल्छ भन्ने कुराले डाक्टर साहबले जसरी सुझाव दिनुभयो यो महत्त्वपूर्ण छ, यदि लिने हो भने, सुझाव लिने हो भने। यो एउटा बाटो हो। अर्को प्रसङ्ग छ, यो अबको परिवेशमा जुन तरिकाले सरकार बन्दैछ, यो अब आइराखेको अन्तर्राष्ट्रिय जुन अप्ठ्यारो छ त्यसले पनि धेरै जटिलता पैदा गर्छ, सहज चाहिँ छैन। किनभने अब युद्धका असरहरू पनि हामीलाई पनि पर्न थालिसके, ग्यास अब आधा सिलिन्डर वितरण गर्ने भन्ने खालका कुराहरू आइसके, अब अरू के के सङ्कट थपिँदै जाने हो, यो आउने सङ्कटले पनि थप जटिलता दिन सक्छ। अब सहज चाहिँ छैन भन्छन् मान्छेहरू। यो अन्तर्राष्ट्रिय द्वन्द्व जसरी आइराखेको छ यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ डाक्टर साहब?
सबभन्दा पहिले त अन्तर्राष्ट्रिय द्वन्द्व आयो भनेर हामी धेरै छिटो आत्तिन्छौँ, जसले गर्दाखेरि यो पनि भएन ऊ पनि भएन। थाहा छ, म त इन्डिया पनि घुमेको मान्छे हो। सिलिन्डर छ नि हाम्रो त्यो सिलिन्डर हामीले उठाएर माथि तल लान सक्दैनौँ, त्यति भारी हुन्छ नि त सिलिन्डर त। इन्डियातिर सानो 1 लिटर 2 लिटर 4 लिटरको पनि सिलिन्डर हुन्छ, अनि चाहियो अनुसार बनाएर लान्छन्। हामी आधा दिन आधा मलाई त झन् आधा दिन खुसी भयो, अब म बोकेर सरिकै माथि लानु सक्ने भयो भनेर। हेर्नु पोजिटिभ सोच्ने हो भने आधै भएको ठिक, कुनै ठस ठस खनेर त बोकेर लानु पर्दैन थियो एउटा। अर्को कुरा के भनेदेखि त्यो आधाको भिन्दै सिलिन्डर पनि बनाउनु पर्छ कि कसैलाई आधा मात्रै चाहिने पनि हुनसक्छ नि त। त्यो बोकेर हिँड्न यताउता लान सजिलो हुन्छ, टुर गर्न जान यताउता। हाम्रो नेपालमा अब कन्सेप्ट के ल्यायो भने बालेन्द्रजीलाई मेरो अनुरोध छ, त्यो सिलिन्डर 3 प्रकारको बनाउनुहोस्। 14 लिटरको हुन्छ भने 7 लिटर पनि बनाउनुहोस्, अथवा 3 लिटर 4 लिटर मात्रै पनि बनाउनुहोस्, 2-3 दिनले मात्रै मान्छेले लान खोज्छन्। त्यो गरिदिनु भयो भने यो आधा लिटर मात्रै आधा मात्रै हुने भयो सिलिन्डरमा भन्ने कुरा पनि हराउँछ, किनभने त्यो सानो सिलिन्डर हुन्छ नि त आधाको। त्यो एउटा पक्ष भयो। अर्को कुरा के छ भनेदेखि नि, म माओवादीलाई यतिखेर सम्झिन्छु। माओवादीको एकजना त्यो मन्त्री छिन्, के अरे ऊर्जा मन्त्री, हाम्रो ललितपुर तिरबाट जिते पछि हारिनु उनले भएन, तर उनको पालामा उनले के गर्यो भने काठमाडौँ उपत्यका सबै विद्यार्थीहरूलाई त्यो इलेक्ट्रिक चुलो दिएको थियो क्या उपहार सित्तैमा। विद्यार्थीले कार्ड लगाएर दिएपछि विद्यार्थीले पाउँथे। पछिल्लो चरणमा मैले हाम्रो वडा कार्यालयले पनि सबै परिवारलाई बाँड्यो, कोटा आएको रहेछ कति बाँडेर आफ्नो आफ्नो नजिक बाँडेर ठिकै छ, त्यो पनि अलिकति बाँडे। अब बालेन्द्रजीले के गर्नुभयो भने नेपालमा इन्धन छैन भनेर नडराउनुहोस्, हामीसँग बिजुली छ, सबैलाई बरु एउटा त्यो बिजुली चुलो हुन्छ नि जुन, त्यो चुलो सबैलाई उपहार दिनुहोस्, त्यसले गर्दा एउटा क्रान्ति पनि हुन्छ। त्यसले गर्दा के हुन्छ थाहा छ, प्लस एउटा तपाईँको अहिले तपाईँ चिन्ता गर्नु त्यो पनि हट्छ। अर्को यो मौसम जुन खराब भइरहेछ नि, धुलो धुवाले ग्यासले गर्दाखेरि त्यो इलेक्ट्रिक प्रयोग गरेपछि त्यस्तो हुन्छ। के गर्नुहोस् भनेदेखि यहाँनिर जुन पेट्रोल नभएपछि म त खुसी भएको छु, पेट्रोल सेट्रोल हुँदैन गाडी त कमसेकम थन्किन्छ, यो धुवाँ त खानु पर्दैन। यहाँनिर ओभर छ नि त गाडीहरू त। अनि इलेक्ट्रिक गाडीहरूको प्रचार त हुन्छ कम्तीमा, इलेक्ट्रिक गाडी हुनेले त पाउँछन् जानलाई। हेर्नुहोस् अब अरू अरू थन्के के हुन्छ, हामीलाई त पेट्रोल नहुँदाखेरि हामी ठप्प हुँदैनौँ क्या।
हुँदैन।
हामीले हाम्रो बिजुलीको लागि प्रयोग नगऱ्यो, हामी त्यही भएर अर्को बात चाहिन्छ भनेको मैले। स्थानीय मेटेरियल्सलाई प्रयोग गऱ्यो भने हामीले सक्छौँ। त्यसो भएपछि अहिले फेरि नयाँ स्किम ल्याउन आँटेको छन्, अर्थमन्त्री हुने भयो भने म ल्याउँछु भन्दैछन् ती के अरे स्वर्णिम वाग्लेले, त्यो 200-300% जुन गाडीको जुन ट्याक्स लाग्छ त्यो रोकिदिन्छु भने, अथवा त्यसो चाहिँ त्यो ट्याक्स नलाग्ने भनेर चाहिँ विद्युतीय गाडीमा मात्रै भनिदियो भने एकपल्ट भत्तै विद्युत गाडी बढ्छ। अनि त्यसो भएपछि हामी पर आश्रित हुनु हुँदैन। तर तपाईँको भनेको चाहिँ एउटा गम्भीर के छ भने हामीसँग त्यस्तो हतियार छैन जसले लड्न सकोस्। जुन हतियार अहिले देखिन्छ नि आकाशमा कुदेको, त्यो हतियार त हामी सपना हो कि फिल्म हो जस्तो लाग्छ, तर त्यो रियल हो नि त। मसँग अहिले त्यो के अरे अल जजिराको सबै लाइभ मेरोमा आइरहेको हुन्छ क्या, म त्यो ग्रुपमा त्यसमा बसेको चाहिँ आइरहेको हुन्छ, हेर्छु। अनि कस्तो कस्तो मेसिन छ, के हो यो, हामीसँग त छैन, खुकुरीले चम्केर हामी ठिक लाउँछु भन्थ्यौँ होइन। अब त्यो त हुँदैन नि, यहाँ खुकुरी देखाएर हुन्छ त। अब पुरानो ऊ भइसक्यो। अब यो भइसकेपछि के छ भने हामी विदेशीसँग त झगडा गर्न सक्दै सक्दैनौँ। यस्तो अवस्थामा के हुन्छ भने झगडाको औषधि पानी भन्ने एकपल्ट मैले पढेको थिएँ क्या, पानी खाइदिने बसेपछि बोल्नु पर्दैन, झगडा हुँदैन। अनि हामीले त पानी खाएर बस्नुपर्ने बेला छ अहिले। यो देशको त्यो देशको पक्षमा लाग्ने छैन। हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त छ नि जुन एकदम राम्रो छ क्या त्यो चाहिँ। पहिलो ध्रुव दोस्रो ध्रुव भने पहिलो ध्रुव अमेरिका, दोस्रो ध्रुव रुस भएपछि अनि तेस्रो ध्रुव भनेर हामी चाहिँ थर्ड कन्ट्री भनेर हामीहरू त्यसभित्र हामी थियौँ नि त आबद्ध भएको। तिम्रो दुईजनाको उसमा लाग्दैन है सैन्य उमा भन्थ्यौँ। तर अब नेपाल त बाध्य भएर एमसिसीमा गयो र एसपिपीमा गइसकेपछि बिस्तारै अमेरिकाको उसमा जाने भयो। तर के भन्दैछ हिजो अस्ति भर्खर हेर्नुहोस् न, के अरे चिनले जुन पत्रकार सम्मेलन गरेर भने हामीहरू त्यो असंलग्न नीतिमा छौँ, अथवा उनीहरूले त के भन्यो भनेदेखि शान्तिको लागि हो, कसैलाई हस्तक्षेप गर्न जाँदैनौँ, कुनै पनि युद्धहरू वार्ताबाट समाधान हुनुपर्छ, झगडाहरू झैझगडाहरू युद्धबाट हुँदैन, हतियार प्रयोग गर्नु हुँदैन। जब उनीहरूसँग पनि हतियार छ त, तर उनीहरूले त्यो हतियार प्रयोग गर्नु मान्दैन, यो गर्नु हुँदैन भनेर भन्छन्। आफूमाथि आइलाग्नेलाई मात्रै जाइलाग्न राखेको हतियार हो त्यो, बाहिर गर्न उनीहरूले त्यो गर्दैनन्। अर्को कुरा तपाईँले हेर्नुभयो भने उनीहरूले एउटा कुरा पञ्चशीलको सिद्धान्तको कुरा गरेका छन्, अहस्तक्षेपको नीति लिने भन्ने कुरा गर्छ, यति राम्रो गर्छ। अनि अर्को चाहिँ बहुध्रुवीय प्रणालीमा गएको छ मुलुक भनेको छ उसले, यो त पहिलेदेखि भनिरहेको थियो। अहिले बहुध्रुवीय, पहिलो ध्रुव दोस्रो ध्रुव तेस्रो ध्रुव हुँदै छैन, बहुध्रुव सबै आफ्नो आफ्नो हुन्छ। यस्तो अवस्थामा हामीले कतिपय राम्रा वैदेशिक नीति चिनको छ, त्यसको पनि प्रशंसा गरिदिनुपर्छ। प्रजातन्त्रको मेरुदण्ड त अमेरिका हो, फेरि हामी प्रजातन्त्रवादी हौँ भने हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिने अमेरिकालाई पनि हामीले बिर्सिनु हुँदैन, माया मार्नु हुँदैन, तिमीले पहिले त हामीलाई गरिदिएकै हो। जसरी सी जिनपिङ आए काठमाडौँमा पहिलोपटक राष्ट्रपति चाइनाको, उनले पहिलो वाक्य नै बोलेको के भने इतिहासमा जब त्यो एकजना नेपालकै एकजना व्यक्ति चाहिँ चाइना गएर त्यो के अरे बौद्ध धर्मको प्रचार गर्ने व्यक्तिको बारेमा उसले यसरी गएर गरिदिएका थिए, त्यहाँदेखिको हाम्रो सम्बन्ध छ सुरु गरेर अहिलेसम्म ल्याए। हेर्नु आखिर त इतिहास त बोक्यो नि त, हाम्रो सम्बन्ध त्यो पनि छ है, धार्मिक सम्बन्ध पनि छ है हाम्रो, त्यो हाम्रो रिलेसनको सम्बन्ध व्यापारिक सम्बन्ध पनि छ है भने नि त। खालि सिद्धान्त माओवादै मान्नुपर्छ भन्ने छैन, धार्मिक कारणले, सामाजिक कारणले अथवा व्यापारिक कारणले पनि हाम्रो सम्बन्ध हुनसक्छ भनेर उनीहरूले सैद्धान्तिक कुरा आधारमा यो मान्नुपर्छ भने कहीँ भनेको छैन आजकल। यस्तो अवस्थामा बालेन्द्र पनि सैद्धान्तिक कुरा त गर्दैनन् आजकल त। त्यसो भएपछि हामीले सम्बन्ध राख्नुपर्ने हुन्छ हेर्नुहोस्। तर यो आत्तिने त आत्तिहाल्छ नेपालीहरू, किन विश्वमा खाडी मुलुकमा गएको 30-40 लाख त मान्छे होला नि नेपालीहरू। अब तिनीहरूलाई यहाँ ल्याउन त मुस्किल छ, सम्भवै छैन भन्छ परराष्ट्र मन्त्री हाम्रोले। हेर्नु मान्छे घाइते भइरहेका छन्, अरू देश भएको भए सर र प्लेनमा हालेर ल्याइसक्थ्यो, हाम्रो देश त के छ भने आफै खर्च गरेर आइज भन्छ। त्यो रविले एकपल्ट भने म सबैलाई ल्याउँछु भने 100 दिनभित्र भन्थे, अनि पछि टिकट काट्नै आउने कसले रोकेछ र भनेर सुनिहाल्यो। अनि मान्छे भरोसा भएन क्या नेताहरूको त। तर बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि उनले पक्कै पनि त्यो उद्धार गर्नुपर्ने मान्छेलाई उद्धार गर्छन्।
र एउटा तपाईँलाई घटना सुनाइदिन्छु कि बालेन शाह कस्तो मान्छे हो भनेर म तपाईँलाई बताइदिन्छु। एउटा के छ भने मनुष्य देवा भन्ने हुन्छ कि तराईतिर हामी मनुष्य देवा भन्छ कि जुन पनि काम तुरुन्तै गरिदिने। एउटा छेत्री बाहुनको घरमा रहेछ त्यो गाउँमा होइन, अनि सबै काम गरिदिइसक्यो, अब मसँग कामै छैन भनेर यसले होइन मलाई काम दे काम दे भन्छ र काम छैन भनेर हैरान भएपछि मारवाडीले चाहिँ काम लाउनु सक्छ भनेर लिएर आयो अरे क्या। त्यसले चाहिँ बजारमा लिएर आयो मारवाडीले, हेर्नु मलाई यसले हैरान, मलाई एक पैसा चाहिएन, यसलाई तपाईँ जिम्मा लिनु पऱ्यो, मलाई हेडेक गरिसक्यो यसले भनेपछि मारवाडी चाहिँ मुसुक्क हाँस्यो अरे, ठिकै छ नि त म जिम्मा लिन्छु भनेर क्या, हेर्नुहोस् है। अनि त्यस पछाडि के गर्यो मारवाडीले, उसलाई के भन्यो भने ए एउटा सिँढी बनाऊ त भन्यो अरे क्या, त्यो दुई तला घर थियो होइन, सिँढी बनाऊ भनेर। अनि सिँढी बनायो, यो सिँढीमा चढ्ने उत्रिने तिम्रो काम त्यही हो, बेला बेला म बोलाउँछु भनेर क्या। उसलाई त्यो काम लगाइदियो, ऊ त्यो बाहुन त्यति बसिरहेको थियो हेरिरहेको थियो के। अनि ए यो बरा उता सार्नु, ए आइज आइज यो बरा सार भने फेरि जा त्यहीँ सिँढीमा चढ उत्री भन्नु लाग्यो, इङ्गेज त गरायो नि त आउनु पऱ्यो त। अनि त्यो बाहुनले यस्तो गर्दै त्यतिकै हामी यति बुद्धि पनि मेरो भएन, मैले पनि त्यो गरेको हुन्थ्यो, अब जिम्मा त लगाइहालेँ। अब त्यसो भएपछि नि त्यो मारवाडी जस्तै बुद्धि चाहिँ हाम्रो बालेन्द्रको छ है। मान्छेलाई ल्याइसकेपछि कहाँ काम लगाउनुपर्छ भन्ने कुरा र कसरी उसको जीवन निर्वाह हुनुपर्छ भन्ने कुरा तिनले गर्न सक्छन् है। बालेन्द्र शाहले गर्न सक्ने उद्यमशीलताको कुरा गर्दाखेरि त्यो गर्न सक्छन् भन्ने देखेर त्यो टिमले केही गर्ला, अथवा हर्क साम्पाङको पनि त्यहाँ आउला श्रम शिविर श्रमदानको कुराहरू छ, उनीहरूसँग केमिस्ट्री मिल किन लौरो लौरो लिएर उठेर मेयर भएका होइन, अहिले दुईवटा चिन्ह भिन्दै भयो भने के भयो त, राष्ट्रियताका मामला उनीहरू त एक छन्। अब यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने यदि अप्ठ्यारो पऱ्यो भने छिमेकीसँग सहयोग माग्न जान्छ त हामीहरू। अनि त्यो संसदभित्रको छिमेकी बलियो छिमेकी भने त्यही हर्क साम्पाङ हो। अनि बालेन्द्र शाहले हर्क साम्पाङले बोलाएर अहिलेसम्म गाली त गरेको छैन हर्क साम्पाङलाई, माया गर्छु भनेको छन् होइन, तपाईँ हेरिहाल्नुपर्छ। त्यसो भएपछि मैले के देख्छु भने हर्क साम्पाङ र बालेन्द्र मिलेर भविष्यमा नेपालमा जति मान्छे फर्केर आयो भने पनि उनीहरूलाई काम लगाएर काम दिएर उत्पादन गरेर त्यो उत्पादन त्यहीँ बेचिदिएर, अहिले यो हामीले यो उत्पादन गऱ्यौँ बिक्री भएन, मान्छे रोजगार पाएन, तपाईँहरूले किनिदिनुहोस् भन्यो भने मान्छेले जसरी अहिले झुलुङ्गे पुल बनाउनु पैसा दिएको छन् नि, त्यसैले म 5वटा किनिदिन्छु, म 10वटा किनिदिन्छु भने मान्छे लाखौँ नभए नि मलाई भन्नुहोस्। हर्क साम्पाङले उत्पादन गरेको सामान मेरो बिक्री भएन, मेरो बेसार बिक्री भएन, यो यसको मार्केटिङ तपाईँहरूले किनिदिनुहोस् है भनेर हात जोड्यो भने यहाँको होलसेल पसल मान्छेले पसल पसलमा गएर हर्क साम्पाङको त्यो बेसार कहाँ छ भनेर माग्न थाल्यो भने होलसेलवाला कुदेर गएर त्यहाँबाट ल्याउँछ, उसले उत्पादनै गर्न सक्दैन। त्यो छ नि मार्केटिङ गर्ने तरिका त। त्यसो भए त्यो हुनसक्छ, त्यो सम्भावना छ। अब हर्क साम्पाङले त्यहाँ पो बेसार फ्याक्ट्री खोल्यो त, देशभरि बेसार उत्पादन हुने ठाउँहरूमा बेसार फ्याक्ट्री खोलिदियो भने त हेर्नुहोस् त, देशभरि साबुन उत्पादन ठाउँमा साबुन फ्याक्ट्री खोलिदियो भने त हेर्नु त, कच्चा पदार्थबाट तेलको कुरा, अरू कुरा, मौरी महको कुरा हेर्नुहोस्, मह कहाँ नेपालमा मौरी कति जहाँ पनि हुन्छ नि त, हेर्दा हेर्दा तपाईँले हेर्नुभयो भने प्रायः धेरै ठाउँमा। अनि महको राम्रो आधुनिक ढङ्गले गरिदियो भने, मैले त्यो एउटा तपाईँलाई बेलुका नगरपालिकाको कुरा पहिले गर्ने गर्थेँ नि, एकजना मान्छेले मह के अरे मौरीको त्यो हुन्छ नि आधुनिक खालको ऊ बनाउन सिकेको रहेछन्। अनि मेयर जितिसकेपछि मेयरले के तपाईँलाई आउँदो रहेछ, लु तपाईँले गाउँपालिकाभरि जानुहोस्, नगरपालिकाभरि जानुहोस्, जसको जसको डुँड छ नि त्यो पुरानो, त्यसलाई हटाएर तपाईँलाई महिनाभरि तलब म दिने भयो भनेर नगरपालिकाले नियुक्ति गरेर उतै गाउँ गाउँ घुमेर सबै डुँडलाई हटाएर आधुनिक बनाइदिए। त्यो डुँड र आधुनिकमा 5-6 लिटर नै फरक पर्दो रहेछ क्या उत्पादन। 5-6 लिटर नै फरक परेछ, कति राम्रो भयो नि त, हो नि त। अनि त्यसो भएपछि एउटा उपायहरू हुन्छन्। त्यसरी धेरै उपायहरू छ जुन नेपालले हामीले चाहिँ नजिकको भनेर हेला गरिरहेका कुराहरू जुन चाहिँ करोडौँ मूल्यको सामग्रीहरू हामीसँग छन् त्यसलाई उत्पादन गरेर बिक्री गर्न सकिन्छ। यो कुरामा तर हर्क साम्पाङको साथ, हर्क साम्पाङको हर्कवादको साथ प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्दछ भन्ने कुरालाई पनि एडप्ट गर्दै बालेन शाह अघि बढ्यो भने हाम्रो देश उद्यमशील हुनेछ होइन, उद्यमी मानिसहरू हुनेछन्, जनसङ्ख्या होइन जनशक्ति हुनेछ। र हामी बाहिर विश्वमा जेसुकै जोसुकै लडुन्, हामीले खानेकुरा हामी आफै उत्पादन गरेर त्यस्तो खालको जग्गा नेपालमा पनि प्रकृतिले हामीलाई दिएको छ, फलफुल खेती गरे पनि दिएको छ, पशुपालन पनि दिएको छ। तर हामी के छ भने धानै भातै खानुपर्ने एउटा चलन छ नि त, वैकल्पिक खाने उपायहरू पनि गर्नु पऱ्यो क्या। खाने उपायहरूको वैकल्पिक उपायहरू पनि खानेको सोच्यो भने त्यो हाम्रो पाउँछ क्या। यहाँनिर जति क्यालोरी चाहिने त्यति नै खानुपर्ने हो। यहाँ त कोही खान नपाएर मरिरहेछन्, कोही धेरै खाएर पाखा लाएर मरिरहेछन्, त्यस्तो छ नि त। त्यो ब्यालेन्स मिलाउने कामहरू गर्छ, संविधान संशोधन गरेर अथवा अरू कामहरू गरेर गर्न सक्छन्। त्यसैले नेपाल स्वर्ग हुन सक्छ, तर आपसमा लडेर होइन। संसदभित्र गएको सबै थप मन्त्रीहरूमा गैर सांसदहरूलाई पनि लगेर हालिदिएर गऱ्यो भने र संवैधानिक जुन निकायहरू छ त्यसमा राम्रो खालको right man in right place भनेर सुरेन्द्र केसी सरको जुन थ्योरी छ त्यसलाई प्रयोग गरेर जाने हो भने देशले त 5 वर्षमा कायापलट गर्छ। हेर्नुहोस्, त्यो विश्वास चाहिँ मलाई लाग्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।